होइन, यसलाई अझै राम्रो बनाउनलाई, अझै भव्य रूपमा मनाउनलाई होइन, तपाईँहरूलाई सरकारको साथ चाहियो भने के चाहिन्छ खास?
अब हामीलाई त सबभन्दा पहिला त अब यो आफ्नो कला संस्कृति, आफ्नो जन्मभूमि, जननी जन्मभूमि स्वर्गादपि गरीयसी भन्छन् होइन। यसलाई आफ्नो कला संस्कृतिलाई अर्काको कला संस्कृतिलाई ल्याएर चाहिँ हामीले नेपाल बनाउने कि हामीले हाम्रो देश बनाउने कि हामी बन्ने कि हामीले बाहिरको आयात संस्कृतिलाई मनाएर चाहिँ अरूको देशको देखासेखी गर्ने, जुन अहिले हाम्रो आफ्नो टिपिकललाई बिर्सेर अरूको देखासेखी गर्छौँ, त्योलाई हामी अब बिर्सेर हाम्रो आफ्नो मौलिक परम्परा के छ त, विसङ्गतिलाई चाहिँ छुटाउँदै र जनचेतनाको चाहिँ कार्यक्रम गर्दै र राम्रा कुराहरूलाई केही अझ परिमार्जन गर्दै वैज्ञानिक तरिकाले चाहिँ अझ यसलाई सुधार्दै लैजानेछौँ र त्यो तरिकाले चाहिँ राज्यले पनि हामीलाई यो एउटा वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ। हरेक किसिमले, आर्थिक हिसाबले, भौतिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले पनि यसलाई संरक्षण गर्न राज्य नलागी हुँदैन। अब राज्यको मुख हेर्दा कतिसम्म ताक्ने, राज्यको मुख हेर्दा हेर्दा हामी थाकिसक्यौँ। अब हामी आफै जाग्नुपर्छ, आफैले नगरेर आफू नबनेर चाहिँ अरूलाई बन भन्न सकिँदैन। पहिला सबैभन्दा पहिला आफू बनौँ, आफू बनिसकेपछि अरूलाई बनाउनुतिर लागौँ भन्ने तरिकाले चाहिँ हामी लागिरहेछौँ।
जस्तै अब यो वर्णुले अरू अरू राष्ट्रको जस्तै बाहिरी धर्महरू भित्रिएका छन्, बाहिर संस्कृतिहरू भित्रिएका छन् होइन, हामी कहाँनिर चुक्यो? आफ्नो यो भुवा पर्व जस्तै भयो, अरू अरू पर्व पनि भयो नेपालको होइन, कहाँनिर चुक्यो हामी?
हामी
अहिलेसम्म चाहिँ के के त्रुटि भएको छ हामीबाट?
यो हामीबाट भएको के छ भन्नुहुन्छ भने, जस्तो अहिले हामी बाजा बजाइरहेका छौँ, हामी खेलिरहेका छौँ, कतिपय हाम्रा समाजमा बस्ने व्यक्तित्वहरू लाज मान्ने, गर्न नखोज्ने, त्यस हो लाज मान्ने र बाहिरको आयात धर्महरूलाई चाहिँ एकदमै चाहिँ मान्न खोज्ने, तर आफ्नो चाहिँ मौलिक धर्मलाई चाहिँ त्यसमा मान्नलाई चाहिँ अलि लाज मान्ने, हिचकिचाउने होइन, लापरवाही, अलिकति के भन्ने, अलिकति चासो कम लिने, त्यो चासो कम लिने भएको हुनाले चाहिँ अब यसमा चाहिँ यो संरक्षणमा चाहिँ धेरै बाधा पुगेको छ।
हजुर, आफ्नै कुरा गर्न लाज मान्ने।
हामीले हाम्रो आफ्नो लवाइ, आफ्नो खवाइ, आफ्नो परम्परा, आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन। जति जे भए पनि बाहिरको आयातलाई भन्दा हाम्रो आफ्नो संस्कृतिलाई लाज नमानिकन अगाडि प्रदर्शनमा ल्याउनु पर्यो। त्यसका लागि हामीले बाजुरा जिल्लाबाट हुँदै धनगढी हुँदै हामीले चाहिँ अहिले काठमाडौँमा पनि गऱ्यौँ र हामीले एकताका चाहिँ हामीले म जतिखेर हामी चाहिँ विदेशमा, म पनि विदेशमा चाहिँ एउटा रोजगारीको सिलसिलामा जाँदाखेरि पनि हामीले एउटा चाहिँ विभिन्न राष्ट्रको एउटा कल्चर प्रोग्राम ल्याउने भन्दाखेरि चाहिँ हामीले यो भुवा प्रोग्राम ल्याउँदाखेरि चाहिँ एउटा मान्छेहरू त्यहाँको दुबईमा जुन कार्यक्रम गरेका थियौँ हामीले, एउटा स्तब्ध भएका थिए सबैहरूले, एउटा मान्छेको ध्यान आकर्षण भएको थियो। यो हाम्रो एकदमै यो संसारमा एउटा चाहिँ नभएको चिज देख्न पाइयो भन्ने खालको त्यो खालको एउटा हामीले इन्टरनेसनल मञ्चमा पनि देखाइसकेका छौँ। त्यो भएको हुनाले चाहिँ हामीले अब काठमाडौँमा पनि यसलाई चाहिँ हरेक वर्ष मनाउनेछौँ र यसै गरी चाहिँ पोहोर साल पनि मनायौँ, अहिले पनि मनाउँदैछौँ र आगामी दिनमा पनि यसलाई हामी निरन्तरता लैजानेछौँ।
जस्तै भुवा पर्वमा जस्तै के के गरिन्छ होइन, कसरी मनाइन्छ भनिदिनु थोरै।
अब यसमा भुवा पर्व मनाउनका लागि त हजुरले धेरै कुराहरू चाहिँ छ। हाम्रो जुन हामी बच्चामा हुँदाखेरि खानपानदेखि लिएर मिठो खाने, राम्रो लगाउने भन्ने खालको हुन्छ होइन।
जस्तै खानपान,
त्यस्तै अनि एक हातमा ढाल, एक हातमा तरबार होइन, अनि ढालले चाहिँ छेक्ने, तरबारले हान्ने, डिफेन्स ओफेन्स भने जस्तै हुन्छ। र यसका भुवाका विभिन्न किसिमका चाली हुन्छन् होइन। अब गीत सङ्गीत हुन्छन्, गाउनेदेखि लिएर माडा हाल्नेदेखि लिएर भुवा ढुस्को सबै गाउँमा धेरै छ।
जस्तै गीत सङ्गीत पनि होला। हजुर,
अब त्यसको विज्ञ
जस्तै पुरुषको तर्फबाट, महिलाको तर्फबाट कस्तो?
अब प्रायः जसो हामीले चाहिँ यो पुरुषले खेल्छौँ। अब अहिलेको यो यसलाई अब नयाँ युगमा पुरुषलाई मात्रै चाहिँ कित्ताकाट नगरी पुरुषलाई मात्रै खेल्ने नभएर अहिले महिला दिदीबहिनीहरूले पनि यसमा चासो दिइराख्नु भएको छ, खेल्नुहुन्छ।
हजुर हजुर हजुर
अब गाउँतिरको ठ्याक्कै हामीले नगर्न सके पनि हामी आगामी दिनमा गाउँको जे सक्छ त्यो हामी टिपेर ल्याउने प्रयासमा लागिरहेका छौँ। र अहिले हामीले चाहिँ सामान्य भो खेल्ने अनि भोस्याउने र चाली हान्ने, नाच्ने, एक हातमा ढाल एक हातमा तरबार लिएर चाहिँ सबै बाजाको तालमा नाच्ने गर्छौँ। अहिले नै हामी नै यति नै प्रोग्राममा चाहिँ सीमित छौँ।
जस्तै यो कार्यक्रम गरिरहँदाखेरि, यो भुवा पर्व मनाइरहँदाखेरि आज काठमाडौँबाट होइन के सन्देश जाला?
हामीलाई लाग्छ अहिले विभिन्न सामाजिक सञ्जालमा त्यति पहिलाको जस्तो गाह्रो अप्ठ्यारो छैन। एउटा सामाजिक सञ्जालले हामीलाई नजिक पनि ल्याएको छ।
हजुर
अहिलेको यो सामाजिक सञ्जालमा हामीले यो तयारी अलिकति भव्य र सभ्य गर्ने भन्दा भन्दै पनि हामीले अलिकति केही प्राविधिक त्रुटि, केही हाम्रो तयारी नपुगेर अहिले हामीले सानो तरिकाले चाहिँ गर्न खोज्दैछौँ। अहिले यो जति पनि हाम्रा भुवा प्रेमी भनौँ, अब यो भुवालाई हेर्ने जति पनि छन्, अब यतातिरको कहिले नदेखेको जस्तै तपाईँहरू मान्छेहरू आश्चर्यचकित हुनुहुन्छ भने र भुवा खेल्ने मान्छेहरू हौसला अब आफूलाई आफूमा एउटा रमाउँदै यो भुवामा उपस्थित हुनका लागि पनि आतुर छन्। अहिले चाहिँ यो यसलाई जे होस् राम्रै तरिकाले लिइरहेका छन्। नयाँ युवाहरू पनि लागिरहेका छन्। हामी नयाँ युवाहरूलाई पनि पुस्ता हस्तान्तरण गर्ने कार्यक्रममा सिकाउँदै र सिक्दै गइरहेका छौँ भन्न चाहन्छु।
यो मैले खास गर्न सोध्न खोजेको के भने यो भुवा पर्वले साँच्चीकै हो भने है असत्यमाथिको सत्यको जित भनेर भने हो।
हो, अहिलेको यो परिवेश पनि त्यस्तै छ। जुन यो राजनीतिक जुन परिवेश छ, यसमा राजनीतिक परिवेश पनि त्यस्तै छ। यहाँ भइरहेको छ असत्य मात्रै भइरहेको छ, तर सत्य भइरहेको छैन क्या। अब कुनै दिन यही ढाल तरवारले फेरि सत्यको विजयका लागि चाहिँ लड्नुपर्ने चाहिँ नेपाली जनताले म देख्छु।
यही सन्देश दिएको।
यही सन्देश पनि एउटा यो अहिलेको यो राजनीतिक कर्मीहरूले बुझ्नुपर्ने पनि म ठान्दछु के यो स्थिति पनि छ अहिले।
हस् त, धन्यवाद।
हस्, thank you.